हामी यसरी बोलेको थाहा पाउनुभयो भने रिसाउनुहुन्न? के हामीलाई स्वीकार्नुहुन्छ त?
सुरुमै किन चिन्ता लिएको एली? माया गर्ने मैले त हो नि, अरूले होइन।
त्यही पनि डर त हुन्छ नि। तिमी धनीको छोरा, म गरिबको छोरी, पछि छुट्नु पर्यो भने?
केही हुँदैन, केही हुँदैन के, म छु नि।
साँझ पर्न लाग्यो, म गएँ है अब।
ल ल जाऊ, भरे फोनमा कुरा गर्नुपर्छ।
हुन्छ।
एली, I love you.
यसरी एली र आशिष बीचको प्रेम दिनहुँ भेटघाट र बोलचालले गर्दा झन गहिरो गाढा बन्दै जान्छ र उनीहरूको पढाइको स्तर पनि खस्रिँदै जान्छ र एक दिन एली आशिषलाई फोन गर्छ।
आशिषको धेरै याद आयो, आशिषलाई फोन गर्नु पर्यो।
Hello Eli, hello Eli, के छ तिमीलाई?
ठिकै छ, तिम्रो धेरै याद आयो।
यति मात्र होइन होला।
सुन न, आज भोलि मलाई विद्यालय जान पढ्न लेख्न मनै लाग्दैन, खालि तिम्रो मात्रै याद आइरहन्छ। हामी विवाह गरौँ न है, तिम्रो आमालाई लिएर मेरो घरमा हात माग्न आऊ।
एक्कासी बिहेको कुरा किन गरेको एली? हाम्रो बिहे गर्ने उमेर भएको छैन भनेर आमा बुवाले गाली गर्नुहुन्छ।
कस्तो कुरा नबुझेको आशिष तिमीले?
तिमीले कुरा घुमाएपछि म कसरी?
3 महिनादेखि महिनावारी नै भएको छैन, तल्लो पेट पनि ठुलो र भारी भएको जस्तो लाग्छ। मैले त अहिले नै विवाह गरेन भने मर्नु बाहेक केही उपाय हुन्न।
के रे, 3 महिनादेखिबाट महिनावारी रोकेको छ रे? त्यसै आजै भागेर बिहे गर्नुपर्छ। भरे तिम्रो घरमाथिको चौतारोमा ठिक 5 बजे आऊ, त्यहीँ भेट्नुपर्छ।
हस्, अहिलेलाई छुट्यौँ।
देख्नुभयो? हेर्नुभयो? सुन्नुभयो? एली 14 वर्षको कलिलो पढ्ने र खेल्ने उमेरमा आफ्नो गलत निर्णय स्वरूप आशिषको प्रेममा परी 3 महिनाको गर्भ समेत रहेको कारण आफ्ना बुबा आमा र परिवारलाई समेत थाहै नदिई बाल विवाह गराउँछिन्। तपाईँहरूलाई के लाग्छ, अब आशिष र एलीको बाँकीको जीवन राम्रो होला? उनीहरूको विवाह समाजले स्वीकार गर्ला? परिवारले स्वीकार गर्ला? तपाईँहरू सोच्दै गर्नुहोस्। प्राप्त खबर अनुसार आशिष र एली एक हप्ताको पूजापाठपछि आज आशिषको घर फर्कँदैछन् रे। आशिषको घरको माहौल के छ त्यतातिर बुझौँ है त।
आमा,
को हो?
म आशिष।
एउटा गैँडा घरे साइलाको छोरी एली होइन? किन यहाँ लिएर आएको? घरमा काम गर्ने मान्छेको आवश्यकता त थिएन। बिचरा यसका बाउ यी नानी जन्माउनुभन्दा अगाडि धेरै वर्ष हाम्रै घरमा काम गर्यो।
एलीलाई काम गर्न लिएर आएको होइन आमा, यस घरको बुहारी बन्न लिएर आएको।
बुहारी, हेर हेर, अहिलेका केटाकेटी के भएका, आफ्ना बा आमा, नाता गोता, इष्टमित्र, कुलकुटुम्बको ख्याल नगरे नि। आफ्नो उमेर र पढाइको त ख्याल गर्नुपर्छ नि। 16 वर्षको उमेर बिहे गर्ने उमेर हो, यो चाहिँ कति वर्षको भयो नि?
करिब 14 पुरा भई 15 लागि।
के भएको होला यिनीहरूलाई? माथिल्ला गाउँका सन्ते र बिरेका छोरी लुमिना र निमु पनि एक हप्तादेखि गाउँमा छैनन् भन्ने सुनेकी थिएँ। तिमीहरूलाई जस्तै कुबुद्धि लाग्यो होला नि।
ल्याइहालेँ आमा, अब मेरो लागि भयो नि यस घरको बुहारी मानिदिनु न।
अनि यसका बाआमा?
आमालाई त थाहा नै छैन।
म तेरा बालाई फोन लगाउँछु।
हेलो,
एलीका बा बोल्नु भएको हो?
हो हजुर, को बोल्नु भएको हो र?
म ठुला घरे नाना बोलेको।
हो गरे नाना, के कामले सम्झिनु भएको नि?
थाहा नपाएको जस्तो नगर साइला, मेरो छोरालाई ललाइ फकाइ गरी तेरी छोरी पठाउने अनि थाहा नपाएको जस्तो गर्ने।
साँच्चै भनेको नाना, मलाई त थाहा नै थिएन। हिजो बेलुकी साथीको जान्छु भनेर निस्केकी 2-3 हप्तादेखि विभिन्न बहानामा विद्यालय जान छोडेकै रहेछ। उसकी आमाले सम्झाएर पढाइहाले पनि विद्यालयसम्म नपुगेको कुरा उसकी बहिनीले सुनाउँथिन्। यस सालामालाई यस्तो पो रहेछ।
3 महिनाको गर्भ छ भन्दैछ तेरी छोरीले। हे साइला, सिधा कुरा गर्छु, तेरो र मेरो खानदान मिल्दैन। पछि गएर छोरीले दुःख पाए भनेर गुनासो गर्न पाउँदैनस्। अझै पनि केही बिग्रेको छैन, खुरुक्क आएर तेरी छोरी लिएर जा।
नाना, सिसा फुटेपछि फेरि जोडिन्छ र आफ्नो बा आमा, कुल कुटुम्ब, इष्टमित्र, समाज, आफ्नो उमेर, भविष्य केही चिन्ता न विचार नगरी घरबाट खुट्टा निकाली जानेलाई हामी स्वीकार गर्दैनौँ। मिल्छ भने यसलाई भनिदिनु, उसका लागि हामी मरिसक्यौँ र यो घरको ढोका सधैँको लागि बन्द भइसक्यो। यहाँभन्दा अघि मैले केही बोलिनँ, मैले फोन राखेँ।
कुरा सुनिहाल्यो, यो केटी यो घरमा बसे पनि, तैँले यसलाई श्रीमती माने पनि मेरो लागि कहिले बुहारी हुन सक्दिन। बाँकी तेरो विचार।
एली सुरु सुरुमा यस्तो हो, पछि बिस्तारै ठिक हुँदै जान्छ।
तिमी।
मेरो बाआमालाई चिनेकै छैन। एकचोटि भनेपछि सकियो, अब म त्यहाँ कहिल्यै जान सक्दिनँ।
देख्नुभयो, आशिष र एलीको अपरिपक्व निर्णयले दुई घरमा कस्तो अवस्था सिर्जना भयो। आशिषको आमा एलीलाई बुहारी मान्ने पक्षमा हुनुहुन्न, यता बा आमा पनि यो विवाह स्वीकार गर्नुभन्दा छोरी नै चाहिने अवस्थामा हुनुहुन्छ। हेर्दै जाउँ, एक अपरिपक्व र अप्रिय निर्णयले आगामी दिनमा आशिष र एलीको जीवनमा झन् कस्ता अप्ठ्याराहरू आइला।
हिजो पो आशिषको बाको कमाइ थियो, जग्गा जमिन भएर मात्र के गर्नु, माटो पटाएर खान मिलेन। गाउँमा कसैले काम लगाऊ भने मान्छे नै पाइँदैन, सबै सहरतिर छन्, खाने मुख बढेको बढै छ। छोरो पनि सोचेको जस्तो भएन, अर्को महारानीको के कुरा गरी साध्ने। आशिष, ओइ आशिष,
हजुर आमा।
अब यसरी घर चल्छ? म एक्लै मुम्बईमा बसी खान पुग्छ। यो वर्षदेखि तल्लो टारको खेती पनि आफै गर्ने हो।
किन र आमा, तल्लो घरमा दाइले नगर्ने रे?
नगर्ने भनेको त छैन, त्यो महारानीको के नै काम छ र घर गरी खान्छु भनेर आएपछि गर्नु परेन, त्यसैले छुट्याइदिए। अलक्षिणी अहिलेसम्म उठेकी छैन कि क्या हो?
आमा पनि कस्तो कुरा गर्नुभएको, एली गर्भवती छिन्, त्यही माथि बिहानै उठेर गाई बस्तुलाई घाँस काट्न गइसकिन्।
यतिका बेरसम्म लगाएर आधा टोको घाँस लिएर आएकी चाहिँ खाना त तेरो बाउले पकाउँछ, भान्सामा एक थोपो पानी छैन, गएर पानी लिएर अनि खाना बना।
आमा, रातभरि पेट दुखेर सुई लागिसकेकी छैन, टाउको दुखेर पनि चक्कर लागिरहेको छ, खुट्टा कामिरहेको छ, म बिस्तारै हाल्छु नि।
बिहानको खाना साँझमा खाने त होला नि। आशिष, अब तैँले पनि कमाउनु पर्यो। र बालबच्चा स्वास्नी छोराछोरी अरूले पाल्दैन हुन्छ? सानै उमेरमा बिहे गर्न सक्नेले परिवारको जिम्मेवारी पनि लिन पर्यो नि। विदेश पठाउ भनेकै उमेर पुगेको छैन, न त हातमा सिप छ न त पढाइ। कि त बाउले जोएर खेती गर्नु पर्यो, कि त सहर गएर दुई चार पैसा कमाउनु पर्यो। तर मैले आमाकोमा एक बोरा बिउ भनेको छु, जा त लिएर।